भइसकेपछि अर्को कुरा, मृतकले यदि म मर्छु भनेर योजना बनाउँदै गर्दा दुई दुईवटा योजना त कसरी बनाउँछ? यता बिख पनि खाने, उतातिर डोरी पनि लाउने, यो दुइटै कुरा पनि त पक्कै गर्दैन नि त। त्यसरी ठाउँ ठाउँमा हेर्दाखेरि मलाई चित्त बुझेन। नबुझिसकेपछि मैले काकालाई भने, यदि तपाईँहरूले यो के अरे दिदीहरूको लासलाई चाहिँ दाह संस्कार गर्न सरासरी लिएर जानुहुन्छ भने म चाहिँ यो परिवारको छोरी होइन, म मान्दिनँ। भोलि दिदी आज खस्नुभयो, भोलि हामी पनि पर्न सक्छौँ यो ठाउँमा। यो त्यसैले त म भन्दैछु संलग्नता उहाँको पनि हुनुपर्छ भन्नुको कारणै त्यही हो। सँगै सुतेको मान्छेलाई कसरी थाहा हुँदैन? अझ त्यहाँनिर त बच्चा आफूसँग सुताइएको भन्नेको कुरा, भोलिपल्ट बिहान बच्चा अर्को घरबाट उठेर आइएको छ। अनि यो किन बच्चा अर्को घरबाट उठेर आयो भन्दा मम्मी हराएको कारणले गर्दा उता लगेर सुताइएको भन्ने कुरो आयो। तर एकैछिनमा एकैछिनमा उहाँको पनि बोली फेरिएको छ। एकैछिनमा म टिभी हेर्न गएँ तल्लो घरमा, बच्चा टिभी हेर्न गएको थियो र म पनि बच्चा लिनलाई गएँ। गएर आउँदा 10, 15, 20 मिनट पछाडि आउँदाखेरि ऊ थिएनन् भन्ने एक खालको एउटा बोली आयो भने एक अर्को बोली चाहिँ के आयो त, होइन सुतिराखेको अवस्थामा चाहिँ म झकाएछु, पेसाब हेरेर सुत्छु भन्दै थिइन्, भरे उठ्दाखेरि थिएनन् भन्ने खालको कुरा हुनु। त्यहीँनिर पनि दुई दुईवटा कुरा, दुई तिनवटा कुरा त्यहीँनिर पनि निस्किराखेको छ, त्यहाँ पनि कुरा बाजिराखेको छ, आफ्नै कुरा बाजिराखेको छ। यो कुरा पनि एकदमै छ। उहाँ सियाकोटी दाईले जबसम्म टर्च लगाएर जानुभयो उहाँले देख्नु भएन। अनि त्यहाँदेखि न ल भाइ यहाँ त रहेन रहेछ, ल माइला के भयो, माइला यहाँनिर रहेन रहेछ, हामी चाहिँ फर्क्यौँ भनेर फर्किन खोज्दा होइन यता कुना काप्चा नि हुन्छ भनेर त्यही टर्च खोजेर कुनैतिर लाउनु, त्यो पनि त शङ्कास्पदको विषय छ। खुट्टा मृतकको अवस्थामा, मृत्यु जुन अवस्थामा छ त्यो अवस्थामा चप्पल लगाइराखेको अवस्था, त्यो कहिले कसैले पनि सोच्नै नसक्ने कुरा छ। त्यसैले गाउँको समाजै छैन, गाउँको समाज उज्यालो हुँदासम्म पनि त्यहाँनिर छैन। धेरै बेर पछाडि माइती पक्षै गएर हो हल्ला गरेर यहाँ यस्तो भएको छ तपाईँलाई थाहा छैन भन्दा मात्रै गाउँ समाजले थाहा पाउनु, परिवारको मान्छे मात्रै त्यहाँ हुनु, हरेक कुराले हेर्दाखेरि त्यो घटनाको प्रकृतिलाई हेर्दाखेरि यो हत्या नै गरिएको हो, सरासर प्लान गरेरै हत्या गरेको हो भनेर हामीलाई लाग्छ। किटनी जाहेरी दिँदाखेरि हामीले मृतकको श्रीमान, उहाँको सासू, जेठाजु देवर र फुपू सासू, फुपाजु ससुरा 6 जनाको नाम हामीले किटानी जाहेरी गरेका छौँ।
श्रीमान त उहाँ श्रीमानले यस्तो गर्न सक्लान् त, के छ कारणहरू आधार?
नसक्ने भन्ने त कुरै आएन नि। उहाँ सबैभन्दा नजिकको व्यक्ति, उहाँ सबैभन्दा नजिकको व्यक्ति, उहाँले संरक्षण गर्दा गर्दै त अरूले यो काम गर्नै सक्दैन। उहाँले संरक्षण गर्दा गर्दै अरूले यो काम गर्न सक्दैन। उहाँको संलग्नतामा जे भएको छ एकजनाले गर्न सक्ने काम पनि होइन, एकजनाले त्यत्रो रुखमा लगेर अलग्गै झुन्ड्याएर राख्न सक्ने अवस्था पनि होइन। यो परिवारको एकदम मिले महत्व हो। त्यो देखाइसकेपछि मलाई मनले मानेन, किनभने खुट्टामा चप्पल लगाइराखिएको छ, आफूभन्दा धेरै माथि सुरिलो रुखमा चाहिँ डोरी लगाउन आधा रात, औँसीको रात, औँसीको अघिल्लो दिन चतुर्दशीको रातमा त्यस्तो अनकान्टा ठाउँमा एक्लै कसरी पुग्ने, जाँदाखेरि पनि तराईकै भए पनि सहज बाटो छैन अरे, त्यहाँनिर सहज बाटो छैन। मकैबारीदेखि लिएर ओर्लिने ठाउँहरू अप्ठ्यारा खोल्चीहरू छन्, त्यस्ता ठाउँमा काहीँ कतै खरोच पनि नलागिकन उहाँ सरक्क गएर त्यत्रो अल्गो रुखमा चप्पल लगाएर त कोही पनि चढ्न सक्ने अवस्थै छैन।
उर्मिला गौरी कार्कीको घटना फलोअप गरिरहेका छौँ र उनको घटना चाहिँ एकदम शङ्कास्पद अवस्थामा फेला परिसकेपछि उनको शव यति बेला माइती पक्ष यो चाहिँ हत्या नै हो भन्दै यति बेला मिडियामा न्यायको लागि आइरहनु भएको छ। भोलिको दिन प्रहरी प्रशासनले पनि यो घटनालाई सूक्ष्म तरिकाले अनुसन्धान गरेर यदि यो चाहिँ हत्या नै हो भने प्रहरी प्रशासनले उक्त हत्याराहरूलाई कडाभन्दा कडा सजायको।
र यस्तो यस्तो फुपूको घटना घटेछ दिदी, तैँले थाहा पाइस् भनेर बहिनीले भने। बहिनीले भनिसकेपछि मैले हतार हतार यहाँ अर्को फुपूसँग नम्बर थियो, मसँग नम्बर थियो, मैले फुपूलाई कल गरेँ। कल गर्दाखेरि बहिनी मुचुल्काहरू उठाइसक्नुभयो भनेर दिदीले भन्नुभयो। सकेसम्म मैले चाहिँ शङ्कास्पद छ भनेर दिदीले भन्दै गर्दा भरसक त्यहाँबाट लास नउठाउँ होइन, एकचोटि के अरे हामी पनि न्यायको माग गरौँ भनेर मैले कुरा गर्दै गर्दा अब मुचुल्का उठिसक्यो, सबै उयो प्रोसेसहरू लगभग भइसक्यो बहिनी, तिमी त्यतै बस, त्यहीँबाट धरान जाउँला, उता पोस्टमार्टम गर्ने ठाउँतिर जाउँला भन्नुभयो। म उहीँ रोकेँ। भरे पोस्टमार्टम गर्ने ठाउँमा जाँदै गर्दाखेरि पनि हाम्रो दिदीबहिनीहरू गइसकेपछि रुवाबासी हुन्छ के हुन्छ भनेर काकाहरूले चाहिँ दिदीबहिनीहरू कसैलाई पनि लानु भएन। नलगिसकेपछि तिमी यहीँ बस्दै गर, हामी पोस्टमार्टमबाट फर्किँदाखेरि चाहिँ तिमीलाई सँगै लिएर आउँछौँ भन्नुभयो। म दिनभरि कुरेर बसेँ। लगभग 3 बजे म गोर्खा अगाडि उभिएको मान्छे, 3 बजेदेखि म उभिएको 5, 5:30 बजेसम्म मेरो त्यहाँ उभ्याइ भयो, किनभने उहाँबाट पनि हतपत ल्याउनु भएन। अब ल्याइसकेपछि म गाडीमा बसिसकेँ, काकाहरूसँग बसिसकेपछि काका के गर्ने अब हामी भनेर सोद्धाखेरि काकाले भन्नुभयो नानी अब हामी दाह संस्कार गर्छौँ भनेर भन्नुभयो। तर यो प्रकृति चाहिँ हाम्रो घटनाको प्रकृति हेर्दा कस्तो छ काका, मैले त आफूले त देखेको छुइनँ, आफ्ना आँखाले नदेखिसकेपछि कस्तो छ भन्दा यो चाहिँ एकदम सरासर मारेको जस्तो छ भनेर भन्नुभयो। अनि मारेको जस्तो छ भनेर देख्दा देख्दै जाँदा जाँदै हामी कसरी चाहिँ दाह संस्कार गर्न जाने त, खै एकचोटि हामीसँग के छ फोटो छ भनेर मैले चाहिँ खास गरेर फोटो चाहिँ बिहान त्यो सुसाइड नोट छ भन्नुभएको थियो दिजूले, र त्यो सुसाइड नोटको चाहिँ फोटो खिचेर राख्नु ल दिदी भनेर मैले भनेको थिएँ। त्यो राखेको छ भनेर मैले सोद्धाखेरि त्यो होइन, यो मृतकको उहाँ अवस्थाको चाहिँ छ भनेर मलाई देखाउनु भयो। त्यो देखाइसकेपछि मलाई मनले मानेन, किनभने खुट्टामा चप्पल लगाइराखिएको छ, आफूभन्दा धेरै माथि सुरिलो रुखमा चाहिँ डोरी लगाउन आधा रात, औँसीको रात, औँसीको अघिल्लो दिन चतुर्दशीको रातमा त्यस्तो अनकान्टा ठाउँमा एक्लै कसरी पुग्ने, जाँदाखेरि पनि तराईकै भए पनि सहज बाटो छैन अरे, त्यहाँनिर सहज बाटो छैन, मकैबारीदेखि लिएर ओर्लिने ठाउँहरू अप्ठ्यारा खोल्चीहरू छन्, त्यस्ता ठाउँमा काहीँ कतै खरोच पनि नलागिकन उहाँ सरक्क गएर त्यत्रो अल्गो रुखमा चप्पल लगाएर त कोही पनि चढ्न सक्ने अवस्थै छैन। भइसकेपछि अर्को कुरा, मृतकले यदि म मर्छु भनेर योजना बनाउँदै गर्दा दुई दुईवटा योजना त कसरी बनाउँछ, यता बिख पनि खाने उतातिर डोरी पनि लाउने, यो दुइटै कुरा पनि त पक्कै गर्दैन नि त। त्यसरी ठाउँ ठाउँमा हेर्दाखेरि मलाई चित्त बुझेन। नबुझिसकेपछि मैले काकालाई भने यदि तपाईँहरूले यो के अरे दिदीहरूको लासलाई चाहिँ दाह संस्कार गर्न सरासरी लिएर जानुहुन्छ भने म चाहिँ यो परिवारको छोरी होइन, म मान्दिनँ। भोलि दिदी आज खस्नुभयो, भोलि हामी पनि पर्न सक्छौँ यो ठाउँमा, भोलिको दिनको त कुरा यही आउने भयो, हामीलाई पनि नपाउने भयो। भनेपछि अब के गर्ने त भनेपछि हामी एकचोटि गएर प्रशासनसँग, अहिलेसम्म हामीले कानुनलाई मानेको हो नि त, नराम्रो काम गर्न त सबैलाई आउँछ नि त, राम्रो काम गर्न आउँछ, नराम्रो काम गर्न पनि सँगसँगै आउँथ्यो नि त, तर हामीले कानुनलाई मानेर आइसकेका छौँ भने एकचोटि हामी कानुनसँग जाउँ भनेर हामी पुलिस प्रशासनमा जाँदा उहाँहरूले पनि नराम्रो कुरा गर्नु भएन। उहाँहरूले पनि भन्नुभयो तपाईँहरूको रिपोर्ट आओस्, रिपोर्ट आइसकिसकेपछि तपाईँहरूले किटानी जाहेरी दिनुभयो भने पनि हामी स्वीकार्छौँ, होइन अर्को जुनसुकै मुद्दा लिएर आए पनि हामी स्वीकार्छौँ भनेर भन्नुभयो। तर अब यो सरकारी विधा संयोग भनौँ न, हाम्रो परिस्थिति नै त्यस्तै परेको होला, हामीलाई यसरी दुःख नै पाउनु लेखेर हो या के हो, यत्रो दिन भइसक्यो घरि सरकारी विधा घरि के, यसरी पर्देको कारणले गर्दाखेरि हामीले रिपोर्ट हिजो आउँछ भनेको हिजो हामीले बेलुकासम्म कुर्यौँ तर रिपोर्ट आएन। अब आज पनि सरकारी बिदा र भोलि चाहिँ रिपोर्ट आउँछ भन्ने पक्का भन्नुभएको छ। यदि अब अहिले हामीले गएर किटानी जाहेरी गरेर आइसक्यौँ, अब धेरै दिन भयो भनेर हामीले गएर अहिले पुलिस
तपाईँहरूले किटानी जाहेरी चाहिँ को कसको नाममा दिनुभयो?
किटानी जाहेरी दिँदाखेरि हामीले मृतकको श्रीमान, उहाँको सासू, जेठाजु देवर र फुपू सासू, फुपाजु ससुरा 6 जनाको नाम हामीले किटानी जाहेरी गरेका छौँ।
श्रीमान त उहाँ श्रीमानले यस्तो गर्न सक्ला नि त, के छ कारणहरू आधार?
नसक्ने भन्ने त कुरै आएन नि, उहाँ सबैभन्दा नजिकको व्यक्ति, उहाँ सबैभन्दा नजिकको व्यक्ति, उहाँले संरक्षण गर्दा गर्दै त अरूले यो काम गर्नै सक्दैन, उहाँले संरक्षण गर्दा गर्दै अरूले यो काम गर्न सक्दैन। उहाँको संलग्नतामा जे भएको छ एकजनाले गर्न सक्ने काम पनि होइन, एकजनाले त्यत्रो रुखमा लगेर अलग्गै झुन्ड्याएर राख्न सक्ने अवस्था पनि होइन। यो परिवारको एकदम मिले महत्त्व
फेरि श्रीमानले ठ्याक्कै त्यो घटनै भएको ठाउँमा त्यस्तो अन्धकारमा
हो। यो कुरा पनि एकदमै छ। उहाँ सियाकोटी दाईले जबसम्म टर्च लगाएर जानुभयो उहाँले देख्नु भएन, अनि त्यहाँदेखि ल भाइ यहाँ त रहेन रहेछ, ल माइला के भयो, माइला यहाँनिर रहेन रहेछ, हामी चाहिँ फर्क्यौँ भनेर फर्किन खोज्दा होइन यता कुना काप्चा नि हुन्छ भनेर त्यही टर्च खोजेर कुनैतिर लाउनु, त्यो पनि त शङ्कास्पदको विषय छ। खुट्टा मृतकको अवस्थामा मृत्यु जुन अवस्थामा छ त्यो अवस्थामा चप्पल लगाइराखेको अवस्था त्यो कहिले कसैले पनि सोच्नै नसक्ने कुरा छ। त्यसैले गाउँको समाजै छैन, गाउँको समाज उज्यालो हुँदासम्म पनि त्यहाँनिर छैन। धेरै बेर पछाडि माइती पक्षै गएर हो हल्ला गरेर यहाँ यस्तो भएको छ तपाईँलाई थाहा छैन भन्दा मात्रै गाउँ समाजले थाहा पाउनु, परिवारको मान्छे मात्रै त्यहाँ हुनु, हरेक कुराले हेर्दाखेरि त्यो घटनाको प्रकृतिलाई हेर्दाखेरि यो हत्या नै गरिएको हो, सरासर प्लान गरेरै हत्या गरेको हो भनेर हामीलाई लाग्छ। र जति सक्दो कडा कारबाहीको माग हामी राख्छौँ। हामीले अहिलेसम्म कानुनको इज्जत गरेका छौँ र कानुनले पनि हामीलाई इज्जतै गरेको छ, किनभने हाम्रो जाहेरी दर्ता भइसकेको छ। अब उहाँहरूले कसरी आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ, भोलिको दिनमा कसरी भूमिका निर्वाह गर्नुहुन्छ, हामीलाई अप्ठ्यारो परेको खण्डमा हर एक सदस्यले जहाँबाट हेरिराख्नु भएको छ, जसले हेरिराख्नु भएको छ, सबैको सहयोगको अपेक्षा राख्दछु।
जस्तै तपाईँले यति बेला कुरा गरिरहँदा होइन, प्रहरी प्रशासनले किटानी चाहिँ दर्ता पनि गर्यो भन्नुभयो होइन। अब भोलिको दिनमा पक्कै पनि प्रहरी प्रशासनले उक्त आरोपितहरूलाई चाहिँ कानुन कटघरामा ल्याएर अनुसन्धान थालनी गर्छन् होला है।
एकदमै गर्नुहुन्छ भन्ने हामीले एकदम विश्वास लिएका छौँ। गर्नुहुन्छ। अहिलेसम्म हामीले जसरी इज्जत गरेका छौँ उहाँहरूले पनि इज्जतको साथ राख्नुभएको छ भने गर्नुहुन्छ। हामी कानुनलाई नमान्ने भन्ने कुरो आउँदैन। कानुनले हामीलाई बाँधेर राखेको छ भने कानुनलाई हामीले पनि मानेर राखेका छौँ र यो कानुनले हामीलाई न्याय दिन्छ भनेर हामीले एकदमै आशा राखेका छौँ।
त्यति टाढो लगेर तडपाएर कति लगभग सायद यो यदि हत्या नै गरिएको हो भने कति तड्क्यो होला होइन। ऊ त्यसरी तड्किरहँदाखेरि त्यत्रो तडपाई तडपाई मार्नु र रुखमा लगेर झुन्डाउनु होइन, अनि त्यो चिठीहरू लेखेर चाहिँ गोजीमा हाल्नु भनेपछि त पक्कै पनि यो त सुनियोजित तरिकाले धेरै समय अगाडिदेखि।
एकदमै लामो समयदेखि नै यो प्लान गरेको हुनुपर्छ, किनभने 5 वर्ष अगाडिदेखि उहाँहरूले के अरे यो सरासरी हजुरबाले पहिले एक त बिहा नगर्दै ज्वाइँको नाममा भिनाजुको नाममा जो 15 कट्ठा जग्गा पास गरिदिनु, त्यस पछाडि अहिले अब बिचमा आएर पालिराखेको अवस्थामा पनि 5-6 वर्ष अगाडि उहाँको नाममा जग्गा आफ्नै हिसाबले 11 कट्ठा पास गरिदिनु भइसकेपछि अरू रको पनि अब सबै उसैलाई नै दिने भयो भन्ने खालको एक किसिमको मनस्थिति भएर चाहिँ बार बार मेरो बाउको सम्पत्ति यसलाई खान दिन्न, अर्काको सन्तानलाई खुनलाई ल्याएर खान दिन्न भन्ने खालको त्यो बार बारको प्रत्येकचोटि धरतीमा म बाँचेर हिँड्न दिन्न यो खालको उहाँहरूको वर्ड प्रयोग हुँदै गर्दा होइन उहाँहरूले यो चाहिँ अलिकति प्लान गरेरै यो काम गरेको हुनुपर्छ।
जस्तै सँगै सुतेको श्रीमानलाई आफ्नो श्रीमती त्यस्तो भएको थाहै नहुनु, यो चाहिँ तपाईँलाई कस्तो लाग्छ आफ्नो?
यो त्यसैले त म भन्दैछु संलग्नता उहाँको पनि हुनुपर्छ भन्नुको कारणै त्यही हो। सँगै सुतेको मान्छेलाई कसरी थाहा हुँदैन, अझ त्यहाँनिर त बच्चा आफूसँग सुताइएको भन्नेको कुरा भोलिपल्ट बिहान बच्चा अर्को घरबाट उठेर आइएको छ, अनि यो किन बच्चा अर्को घरबाट उठेर आयो भन्दा मम्मी हराएको कारणले गर्दा उता लगेर सुताइएको भन्ने कुरो आयो। तर एकैछिनमा एकैछिनमा उहाँको पनि बोली फेरिएको छ। एकैछिनमा म टिभी हेर्न गएँ तल्लो घरमा, बच्चा टिभी हेर्न गएको थियो र म पनि बच्चा लिनलाई गएँ, गएर आउँदा 10, 15, 20 मिनट पछाडि आउँदाखेरि ऊ थिएनन् भन्ने एक खालको एउटा बोली आयो भने एक अर्को बोली चाहिँ के आयो त होइन सुतिराखेको अवस्थामा चाहिँ म झकाएछु पिसाब हेरेर सुत्छु भन्दै थिइन्, भरे उठ्दाखेरि थिएनन् भन्ने खालको कुरा हुनु, त्यहीँनिर पनि दुई दुईवटा कुरा दुई तिनवटा कुरा त्यहीँनिर पनि निस्किराखेको छ, त्यहाँ पनि कुरा बाजिराखेको छ, आफ्नै कुरा बाजिराखेको छ।
जस्तै तपाईँहरू ठ्याक्कै फोन आउँदा चाहिँ 11 बजेको थियो भन्नुभयो, 11:30 बजे लगभग त्यति 10 बजे त मान्छे सुतिसकेको हुँदैन नि मस्त।
11:30 भएको थियो। हजुर हुँदैन। अब यो चाहिँ यो उहाँहरूले चाहिँ पहिले पहिले भनौँ, अब दिदीको भनाइ मार्फत मैले थाहा भएको हो, उहाँहरू प्रायः जसो चाँडै सुत्ने गर्नुहुन्थ्यो अरे, यो कुरो चाहिँ दिदीले भनेर भन्नुहुँदै थियो। साथी लानुहुन्थ्यो अरे उहाँले बाहिर काम गर्दाखेरि एकदम के अरे बाहिर 5 मिनट जाँदा पनि सँगै साथी बोलाउने होइन, भाँडा माझ्न जाँदा पनि साथी बस्दिनु पर्ने
ज्वाइँ। है। यसमा अब ज्वाइँको संलग्न थिएन भने होइन, किनभने अहिले किनभने उहाँले पनि आफ्नो श्रीमतीको न्याय ढकढकाउनु त हुन्थ्यो नि त।
हुन्थ्यो नि त।
तपाईँहरूलाई अहिलेसम्म एकपल्ट साथ सपोर्ट दिनुभएको
हजुर छैन।
भएको छैन, उहाँले सोध्नु त हुन्थ्यो नि त।
मैले के भने भने मैले यहाँ थानामा के भने भने ज्वाइँ यदि तपाईँ पहिलाको टर्चरहरू मैले सबै भने होइन, त्यहाँनिर यस्तो गर्थ्यो, तपाईँलाई पनि फोन जान्थ्यो, बारम्बार फोन जान्थ्यो। यदि तपाईँ आफू निर्दोष छु, मैले केही गरेको छुइनँ भन्ने तपाईँलाई लाग्छ भने ठिकै छ, मेरो श्रीमती आफै मरेको हो कि हत्या गरेको हो? अब यदि हत्या गरेको हो भने अब त्यो पनि कानुनले छानबिन गर्ने हो, आफै मरेको भने नि कानुनले छानबिन गर्ने हो। यदि कानुनलाई र हामीलाई सपोर्ट दिनु तपाईँले होइन, सपोर्ट दिनु। यदि मेरो श्रीमती आफै मरेको हो भन्ने खालको उ त के अरे त कसैले पनि भनेको छैन नि त। अब हामीले देख्दा सरासरी उ त के अरे मारेकै देखिराखेको छ। यदि तपाईँहरूले पनि होइन मारेकै हो भन्ने शङ्का गर्नुहुन्छ भने म पनि यो कानुन र मेरो होइन श्रीमतीको लागि न्यायको लागि म लड्छु, मलाई म साथ दिन्छु होइन। चाहे मेरो बाहिरको मान्छेले मारोस्, चाहे मेरो घरभित्रको मान्छेले मारोस्, चाहे बाउआमा होइन फुपू फुपाजु जसले मारे पनि म साथ दिन्छु भनेर ज्वाइँले यो बोलिदिएको थियो भने त हामीलाई यो कुरोमा होइन अप्ठ्यारै पर्ने थिएन। तर उहाँले त्यो शब्द छैन, मेरो परिवारबाट त्यो हुनै सक्दैन भन्ने खालको शब्द गर्नुभएको छ के।
त्यसो भने जस्तै हामी यता अन्तिममा छौँ, यता हामी दिन्छौँ अन्तिममा जान्छौँ होइन। यति बेला हामी अन्तिममा छौँ र जो मृतक जुन नहुनुपर्ने घटना घटिहाल्यो होइन, तपाईँहरूलाई यति बेला चाहिँ एउटा ठुलो शोकको घडीमा हुनुहुन्छ।
हजुर
ईश्वरले चाहिँ तपाईँहरूलाई सहन सक्ने शक्ति पनि प्रदान गरून् भन्न चाहन्छु र भोलिको दिनमा चाहिँ यसरी यो पनि यसरी सरसर्ती हेर्दाखेरि सम्पत्तिकै लागि पो ज्यान लियो कि भन्ने टाइपको पनि छ होइन।
हजुर,
भोलिको दिनमा यसरी चाहिँ अरू चेलीबेटीहरू चाहिँ अकालमै सम्पत्तिको कारणले गर्दाखेरि होइन ज्यान चाहिँ नगुमाओस् होइन र घरेलु हिंसाको चपेटामा नपरोस् भन्नको लागि चाहिँ आगामी आउने दिनमा चाहिँ कस्तो खालको होइन कानुन भइदिए यस्तो नहुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
कानुन त अब हाम्रो देशमा जस्तो जति बनिए पनि अहिलेसम्म जति मिडियामा आएका केसहरू छन् प्रायः सल्भ हुन सकिराखेकै अवस्था छैन। हामीले प्रत्येकचोटि प्रत्येक घटनाहरूलाई हेर्दाखेरि अब यसले कस्तो रूप लिन्छ हामीलाई थाहा भएन, तर उहाँहरूले पाउनुपर्ने सजाय चाहिँ कडाभन्दा कडा कारबाही हामीले गरी पाऊँ। अब हामीले फाँसी नै भनेर भन्नको लागि त सुहाउँदैन, किनभने उहाँहरू हामीमा अन्तरै रहँदैन। यदि त्यसो भन्यौँ भने, फाँसीको सजाय भन्यौँ भने उहाँहरू र हामीमा अन्तर रहँदैन। त्यसैले हाम्रो देशमा बनिएको सबैभन्दा कडाभन्दा कडा कानुन लागेर उहाँहरूलाई सजाय दिलाइदिनुहुन्छ कानुनले भन्ने हामीले एकदम आशा राखेका छौँ। र आगामी दिनहरूमा हर एक चेलीबेटीले सचेत हुनुहोस्, प्रत्येक चेलीबेटीले घर घरमा सचेत भएर बस्नुहोस्। यो कुनै पनि कानुन महिलाको लागि 50% छ, के छ, यहाँ छ लैङ्गिक हिंसा, घरेलु यो महिला हिंसाहरू सम्बन्धी कानुनहरू छ, यता छ त्यता छ भनेर ढुक्क परेर चाहिँ नबस्नुहोस्। आफू आफू आफ्नो आफ्नो घरबाट चङ्खो चनाखो भएर आफ्ना लागि सधैँभरि विचार गरेर बस्नुहोस्। यो चाहिँ म एकदम भन्न चाहन्छु हर एक चेलीबेटीको लागि।
आज ठ्याक्कै घटना भएको कति दिन भयो?
हाम्रो 16 गते रातिको घटना हो, आज 5 दिन भयो।
भनेपछि पोस्टमार्टम गरेर सक्दा पनि 5 दिनसम्म आइसियुमा उहाँको शव राख्यो।
हजुर, बीएमसीमा लगेर हामीले राखेका छौँ।
ठिक छ, पक्कै पनि भोलिको दिनमा उहाँको चाहिँ होइन उर्मिला गौरी कार्कीको चाहिँ।